स्वागत छ तपाई सम्पूर्णलाई मेरो YouTube च्यानलमा। र आज म फेरि पनि Class-10 को लागि force Chapter लिएर उपस्थित छु, जुन Unit 1 मा पर्छ। र यो च्याप्टरमा सबभन्दा पहिला what is force, force भनेको के हो भने यसको definition बुझ्नुपर्छ। Force भनेको के हो, what is force, बल भनेको के हो। Force is defined as a push or pulls that changes or tends to the state of the body. भनेपछि के भने force कसरी define हुन्छ, तान्ने वा धकेल्ने। पुस भनेको धकेल्ने भयो है, घचेट्ने पनि भनिन्छ, र pulls भनेको तान्ने। वा हामीले नेपालीमा के पढेछौँ भने कुनै पनि स्थिर अवस्थामा रहेको वस्तुलाई चाल अवस्थामा ल्याउन र चाल अवस्थामा रहेको वस्तुलाई स्थिर अवस्थामा ल्याउन गरिने प्रयासलाई के भनिन्छ, चेष्टालाई के भनिन्छ, बल भनिन्छ। यो पनि के भयो, पुस र pulls गर्ने वा उसको state of the body, बडीको स्टेटमा अवस्थामा परिवर्तनको लागि के गरिन्छ, पुस गरिन्छ वा पुल गरिन्छ, त्यसलाई के भनिन्छ, force भनिन्छ, बल भनिन्छ। कुनै पनि object यदि मोसनमा छ वा स्थिरमा छ, रेस्टमा छ भने रेस्टमा रहेको वस्तुलाई मोसनमा ल्याउन र मोसनमा रहेको वस्तुलाई अब्जेक्टलाई रेस्टमा ल्याउनको लागि जुन चेष्टा गरिन्छ त्यसलाई के भनिन्छ, force भनिन्छ। र फोर्सको unit के हुन्छ, फोर्सको unit के हुन्छ, newton हुन्छ, newton हुन्छ। यसको सिम्बलमा के भयो, यसको symbol के हो, न्युटनको symbol के हो, an हो। यसको formula F बराबर MA. यहाँ हेर्नु त मासको के हुन्छ, मासको unit के हुन्छ, KG, र एसिलरेसनको के हुन्छ, meter per second square. So यसको unit के भयो, KG meter per second square. यसको unit के भयो, KG meter per second square. बल भनेको के हो, कुनै पनि रेस्टमा रहेको वस्तुलाई वा कुनै पनि मोसनमा रहेको वस्तुलाई, अब्जेक्टलाई यदि मोसनमा छ भने त्यसलाई रेस्टमा कसरी ल्याउने र रेस्टमा छ भने त्यसलाई मोसनमा कसरी ल्याउने, ल्याउनको लागि जुन प्रयास गरिन्छ, जुन चेष्टा गरिन्छ त्यसलाई के भनिन्छ, force भनिन्छ। अब यसपछि Newton's law of gravitation अनि गुरुत्वाकर्षण सम्बन्धी के पढ्ने, नियम पढ्ने, न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियम हेर्नुहोस् त। अब यसपछि न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियम पढ्न गइरहेछौँ हामीहरू। न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियम, Newton's law of gravitation, Newton's law of gravitation, Newton's law of gravitation, न्युटनको गुरुत्वाकर्षण सम्बन्धीको नियम के रहेको छ हेर्नु त। Newton's law of gravitation, Newton law of gravitation, Newton's law of gravitation states that, Newton's law of gravitation states that the force of attraction, the force of attraction, the force of attraction between the bodies, is directly proportional to the product of, directly proportional to the product of, directly proportional to the product of their masses and inversely proportional to The square of the distance, the square of the distance between their center, between their center. Newton law of के अरे Newton law of ग्राभिटेसनले के भनेको छ भने the force of attraction between the bodies is directly proportional to the product of their masses and inversely proportional to the square of the distance between the center, distance between their center. भनेपछि दुईटा बडीको मानौँ suppose यहाँ M1 मासको body छ र एउटा M2 मासको body छ है। M1 र M2 मासको body छ, M1 र M2 मासको दुईवटा body छ। यो दुईटै बिचमा जुन लाग्ने force of attraction छ, force of attraction F छ, त्यो के हुन्छ? Force of attraction between two body is directly product of their masses. भनेपछि दुईटै बडीको मासको प्रोडक्टसँग के हुन्छ? Inversely proportional हुन्छ। Inversely proportional भनेको के हो भने जस्तै यसमा मास बढ्दै गयो भने force पनि बढ्दै गर्छ, force पनि बढ्छ। यदि मास increase भयो भने force पनि increase हुन्छ र मास decrease भयो भने force पनि decrease भन्छ। यसलाई के भनिन्छ? Directly proportional. र त्यसपछि के भनिन्छ, भनिएको छ हेर्नुहोस् त, and inversely proportional to the square of the distance between their center. अब जस्तै यो मास 1 को centre र मास M2 को centre है, यहाँदेखि यहाँ दुईटैको सेन्टरको दूरी कति छ? D छ, मानौँ D छ। भनेपछि second स्टेपमा के भनेछ? Inversely proportional to the square of their distance. भनेपछि उसको डिस्टान्सको square बढ्दै गयो भने force of attraction के हुन्छ? घट्दै जान्छ। डिस्टान्सको square बढ्दै गयो भने force of attraction घट्दै जान्छ र डिस्टान्सको square घट्दै गयो भने force of attraction के हुन्छ? बढ्दै जान्छ। भनेपछि एउटा increase भयो भने अर्को decrease हुन्छ र अर्को decrease भयो भने एउटा increase हुन्छ। यसलाई के भनिन्छ? Newton law of gravitation, गुरुत्व आकर्षण सम्बन्धीको नियम, न्युटनको गुरुत्व आकर्षण सम्बन्धी।